यति बेला हामीले अत्यन्त गम्भीर सङ्कटको सामना गरेका छौँ। रसुवा, नुवाकोट, धादिङ लगायतका विभिन्न जिल्लामा नदीहरूमा आएको बाढीको कारणले जनधनमा अत्यन्त ठुलो क्षति बेहोर्नु परेको छ। यस कारणले हाम्रो सिङ्गो राष्ट्र रोइरहेको अवस्था छ। यस्तो अवस्थामा जो जो व्यक्तिहरू प्रत्यक्ष रूपमा प्रभावित हुनुभयो उहाँलाई पुनः धैर्य धारण र शक्ति प्राप्त हुन सकोस्। जसले यो घटनामा ज्यान गुमाउनु भयो उहाँहरूको स्वर्गारोहणको कामना गर्दछौँ र आत्मा शान्ति पाउन सकोस् भन्ने कामना गर्दछु। यो अवस्थाबाट पुनः आफूलाई सामान्य अवस्थामा कसरी ल्याउने भन्नेतर्फ सोच्नु पर्दछ। अझै पनि पूर्ण रूपमा उद्धारका गतिविधिहरू हुन बाँकी छ र जो व्यक्तिहरूलाई खाद्यान्न लगायतका सामग्रीहरूको आवश्यकता छ त्यो सामग्रीहरू परिपूर्ति गर्नको लागि तपाईँ हामीले जहाँ जसले जसरी जुन क्षेत्रबाट सक्छौँ त्यो हिसाबले सहयोग गरौँ। जन धनमा पुगेको यो क्षतिलाई हामी पुनः शक्तिमा बदल्नको लागि सिङ्गो राष्ट्र एकजुट हुनुपर्ने अवस्था अहिले सिर्जना भएको छ। यस्तो अवस्थामा तपाईँ हामी राष्ट्रको लागि जे सक्छौँ त्यो योगदान गरौँ। नेपाल सरकारले जुन कोष खडा गरेको छ त्यो कोषमा प्रत्यक्ष रूपमा आर्थिक योगदान पनि हामी गर्न सक्छौँ। त्यसबाहेक यदि तपाईँ हामीसँग अन्न बाली, खाद्यान्न, लत्ता कपडा लगायतका सामानहरू उपलब्ध हुन सक्छन् भने ती सामानहरू समेत प्रत्यक्ष रूपमा पीडितहरूको पहुँचमा पुर्याएर सहयोग गर्न सक्छौँ। यसका अलावा हामीले सही सूचना समेत अत्यन्त महत्त्वपूर्ण हुने भएको हुनाले यो कठिन अवस्थामा कसैले पनि अफवाह नफैलाई सही सूचना प्रवाह गरेर हामीले पीडितहरूलाई सही दिशा र सही निर्णय लिनको लागि सहयोग पुर्याउन सक्छौँ। दर्शकवृन्द, तपाईँ हामी सबैजना यो समयमा एकजुट हौँ, हामी पुनः उठ्न सकौँ। जो पीडामा हुनुहुन्छ उहाँहरूलाई छिटै यस्तो अवस्थामा सामाजिक सहयोग र मनोपरामर्श लगायतका सहयोगहरू पनि अत्यन्त महत्त्वपूर्ण हुन सक्छन्। तपाईँ हामीले आफूसँग भएको सिप, क्षमता र योगदानलाई कति पनि कन्जुसै नगरी राष्ट्रको सहयोग ठानेर, आफ्नो मातृभूमिको सहयोग ठानेर, आफ्ना दाजुभाइ दिदीबहिनी बुवा आमाप्रति गरेको सहयोग ठानेर सहयोगलाई निरन्तरता दियौँ र यस कार्यमा आफ्ना नजिकका इष्टमित्र र साथीभाइहरूलाई पनि सुसूचित गराउँ। किनकि जोखिम र विपद भनेको तपाईँ हामीले पूर्व कल्पना गरेर सिर्जना हुने कुरा होइन। यो आकस्मिक सिर्जना हुने अवस्थामा यो मेरो होइन भनेर आफू विमुख वञ्चित नहौ। जसले जे सहयोग गर्न सक्छौँ त्यो सहयोग गरौँ। हस् त, धन्यवाद, शुभ दिन।